नमस्कार सर्मिसहरू, हामीले अघिल्लो बसाइमा उन्नत जातका गाई जर्सी र ब्राउन होलिस्टियन फ्रिजियनको बारेमा जानकारी दिएका थियौँ भने आजको बसाइमा उन्नत जातका गाईहरूमा ब्राउन स्विस र हरियाणाको बारेमा जानकारी दिनेछौँ। पशु विज्ञान सम्बन्धी ज्ञानको लागि हाम्रो युट्युब च्यानल एनिमल साइन्स पिएससीलाई सब्सक्राइब गर्दै जोडिनुहोस्। सर्मिसहरू, आजको विषयवस्तुहरू सुरु गरौँ। उन्नत जातका गाईहरूमा नम्बर 3 मा रहेको छ ब्राउन स्विस। ब्राउन स्विस गाई स्विजरल्यान्डमा उत्पत्ति भएको हो। यो गाई सर्वप्रथम नेपालमा स्विस सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा विक्रम सम्वत 2014 सालमा पशु विकास फार्म जिरीको स्थापनासँगै भित्राइएको हो। ब्राउन स्विस गाई खैरो वा कालो रङको सुस्त र सोझो हुन्छ। यो गाई प्रतिकूल मौसममा पनि खप्न सक्ने, डाँडाकाँडामा पाल्न सकिने, गर्मीमा पनि पाल्न सकिने हुन्छ। यसको घाँटी जुरो नभएको, हुमलेस र आकर्षक शरीर हुन्छ। शारीरिक तौल 950 केजी र माउ 625 केजी हुन्छ। गाईको दुध उत्पादन 5500 लिटर हुन्छ। पहिलो पटक ब्याउने उमेर 40 महिनाको हुन्छ। यो गाईको दुधमा 4% फ्याट, एसएनएफ 9.6%, प्रोटिन 3.5%, ल्याक्टोज 5% हुन्छ। एकैछिन स्मरण गरौँ। ब्राउन स्विस गाई स्विजरल्यान्डमा उत्पत्ति भएको हो। विक्रम सम्वत 2014 सालमा स्विस सरकारको सहयोगमा नेपालको पशु विकास फार्म जिरीमा ल्याइएको। प्रतिकूल मौसम खप्न सक्ने, जुरो नभएको, आकर्षक शरीर भएको। ब्राउन स्विसको 950 केजी र माउ 625 केजी हुन्छ। ब्राउन स्विसको प्रतिबेत दुध उत्पादन 5500 लिटर हुन्छ। अर्को रहेको छ उन्नत गाईमा हरियाणा। हरियाणा गाई भारतको हरियाणामा उत्पत्ति भएको हो। यो गाई आफ्नो शरीर लामो र खुट्टा, लामा खुट्टा र ठुलो जुरो भएको हुम्ड हुन्छ। उन्नत गाईहरूमा हरियाणा के हुन्छ त जुरो भएको हुन्छ। यसको शारीरिक रङ प्राय सेतो र हल्का खैरो हुन्छ। हरियाणा गाईलाई दुध उत्पादन र जोत्न तथा गाडा तान्न प्रयोग गर्ने हुँदा यसलाई ड्युल पर्पोज ब्रिड भनिन्छ। वयस्क गाईको शारीरिक तौल 550 केजी र गाईको 300 केजी हुन्छ। शुद्ध नस्लको गाईको दुध उत्पादन प्रतिबेत 1000 देखि 1200 लिटर हुन्छ। हरियाणा गाई पहिलो पटक ब्याउने उमेर 32 देखि 62 महिना हुन्छ। हरियाणा भारतको गाई नेपालको तराई क्षेत्रमा पाइने गर्दछ। औसत दुध दिने अवधि 263 देखि 320 दिन हुन्छ। हरियाणा गाईको दुधमा फ्याट 5%, एसएनएफ 9.2% हुन्छ। काल्भिङ इन्टरभल 19 देखि 21 महिना हुन्छ। हरियाणा गाईको उत्पत्ति भारतमा भएको हो। जुरो भएको उन्नत गाईमा पर्दछ। ड्युल पर्पोज जोत्नका लागि र गाडा तान्नका लागि प्रयोग गरिन्छ। दुध उत्पादनका लागि पनि प्रयोग गरिन्छ। हरियाणा गाईको दुध उत्पादन कति हुन्छ त? औसतमा 1200 लिटर हुन्छ। अनि यसको पहिलो पटक ब्याउने उमेर कति हो त? 35 देखि 60 महिना हुन्छ। हरियाणा गाई नेपालको तराई क्षेत्रमा धेरै मात्रामा पालिन्छ। हुन्छ सर्मिसहरू, आजको बसाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।